तपाईहरुलाई आजको कोसेली जीवनशैली परिवारबाट युट्युब माध्यमबाट तपाईहरुलाई सबैभन्दा पहिला चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ अनि बिन्ती पनि छ। साथै तपाईले हिजो एमएलमा धेरै टाढोबाट साथीहरूले मेसेज लेख्नु भएको रहेछ, त्यहाँ एकदमै उहाँलाई पनि धन्यवाद र thank you दिन चाहन्छु। आएको शुभ चाडको उपलक्ष्यमा शुभकामना पनि तपाईँहरू सम्पूर्ण विश्वको गोर्खे जाति मात्रै भएन अन्य कास्टहरू सबैलाई नै हाम्रो परिवारबाट शुभकामना पनि साथै टक्र्याउँदै, अनि जुन चाहिँ हामीले पनि भनेको जस्तै सुटुक्कै तपाईँलाई मात्र भन्नु मिलेन, किनभने सबै परिवारलाई नै सबैले अब हेर्नु सक्नुहुनेछ र देख्नु सक्नुहुनेछ र जान्नु पनि सक्नुहुनेछ भनेर चाहिँ हामीले यो विषयमा कुरा राख्यौँ, छलफल गरेँ। अनि हामीले चाहिँ विशेष तपाईँले चाहिँ के भन्नुभएको थियो भने यो च्यानल चाहिँ नेपालीमा राख्नुपर्ने थियो नाम, तपाईँले किन राख्नु भएन भन्ने यस्तोमा कमेन्ट गर्नु आएकोमा चाहिँ हामीलाई पनि अलिकति ज्ञान भयो, किन हरेक हेर्नुहुने इच्छा हुने महानुभावहरूलाई पनि एउटा भनौँ साथीभाइलाई पनि एउटा सुझाव सल्लाह पनि हुने, तपाईँले यस्तो सल्लाह दिने एउटा मौका पनि दिनुभयो हाम्रो जीवनशैली परिवारलाई। र हामीले चाहेकै हो नेपालीबाट हामीले जीवनशैली भनेर एउटा परिवार भनेर राखिसकेपछि यो सानो परिवार र हाम्रो एउटा खोजको एउटा खेती किसान भाइबन्धुलाई एउटा अगाडि लाने प्रोग्राम भनेर चाहिँ मैले यसरी च्यानल खोलेर साना साना भाइ बहिनीहरूलाई हामीले समेटेर यो दुनियाँमा निकाल्नुपर्छ भनेर चाहिँ हामीले राख्यौँ। तर के भयो भने चाहिँ अलरेडी युट्युब च्यानल चाहिँ अपलोड हुनै मानेन, अपलोड त भयो तर यो फोनमै बसिरह्यो। किन भन्दा चाहिँ हामीले धेरै दिन भयो त्यसमा त्यो भिडियो अगाडि दिनको भएको लेखेको डेट पनि छ, त्यसले गर्दा तपाईँलाई हिजो छोड्नु सकेन, त्यही दिन पनि छोड्नु सकेन हामीले। त्यसो गर्दा चाहिँ के रहेछ विशेष भन्दा चाहिँ अलरेडी 14 अनुसार 75 जिल्ला नेपाल भनिन्छ हाम्रो, जस्तै इन्डियाको छिमेकी देश हो हाम्रो नेपालमा धेरै दार्जिलिङ खरसाङको कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्छु। र अन्त त्यसले गर्दा चाहिँ अलरेडी नेपालबाट चाहिँ युट्युब परिवार जीवनशैली परिवार खोल्दा चाहिँ हाम्रोबाट चाहिँ एकदमै एक्टिभ हुन सकेन, यो च्यानल चाहिँ हामीले अगाडि निकाल्नै सकेन। त्यहाँ हामीले फेरि पेस गर्दाखेरि युट्युब च्यानलले त्यो रेकर्ड दिएपछि चाहिँ हामीले फेरि यसलाई कुनै उपाय छ, अब नेसनल भाषा चाहिँ एउटा के अरे नेसनल भाषा चाहिँ अहिले नेसनल भाषा चाहिँ नेपाली मात्रै नभएर अलरेडी इङ्ग्लिस पनि हो नेसनल भाषा भने चाहिँ हामीले यसमा चाहिँ इङ्ग्लिसबाट जेबाट हुने ठाउँमा चाहिँ जी लाउँदा चाहिँ मैले के सम्झेँ भने जिते रहो, खुस रहो और आगे बढ्ते जाओ, यसको विषयमा पनि सोचेर चाहिँ हामीले कुनै केस आयो भने हामीले योबाट प्रश्न हिन्दी पनि उठेर जानेछ भने चाहिँ यस्तो प्रकारले लेख्दा चाहिँ अलरेडी लोड भयो। तर लोड हुँदाखेरि जुन चाहिँ मुनि स्पेस अब जुनै पनि तपाईँलाई याद छ पिक्चरको मुनि स्पेस अलिकति आएको हुन्छ, कृपया तपाईँले हेरिदिनुहोस्, सर्च गरिदिनुहोस्, सर्टाइज गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यो पनि नेपालीमा लेखिएको छ, त्यो स्पेस पनि मेटेर डाइरेक्ट भिडियोमा मात्रै सेयर भएको छ। आजदेखि हामी त्यो पनि सबै ध्यान राख्नेछौँ। र साथीलाई सबैभन्दा यो दर्शकबिनहरूलाई यो पनि भन्छु, हामीले चाहिँ अहिले चाहिँ साँच्चै नै नेपाली चाहिँ पढ्नु छोड्यौँ पनि, प्रायः नेपालीहरूले पनि है नेपाली दाजुभाइको छोराछोरीले हिन्दी पढ्दा नेपाली लेख्न आइहाल्छ भन्छ। साँच्चै नेपालीमा एकमा गाह्रो पनि पर्दो रहेछ गाइस, किनभने प्रायःले नै इङ्ग्लिस शब्द लेख्यो भन्दा सजिलो पनि भयो। एउटा यो युट्युबले पनि एउटा आइडिया दिएको छ हामीलाई, यसरी गर्दै जाँदा एउटा एउटा आइडिया भएर हामी एक्टिभ हुँदै जाने रहेछौँ भन्दै अन्त आजको जुन चाहिँ हामीले तपाईँलाई यो बिन्ती पनि गर्छु, कति भुल्दाखेरि भुल त्रुटि हुन पनि जान्छ, तपाईँहरूले एकदमै यसमा चाहिँ मनन चिन्तन गरिदिने, अन्यथा नसोचिदिने कृपया। अनि तपाईँहरू सम्पूर्णलाई दुई हात जोडी फेरि नमस्कार। अनि हाम्रो अहिले चाहिँ जुन चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, युट्युब च्यानल चाहिँ हामीले त्यसरी बदलाएपछि चाहिँ तपाईँहरूले माइन्ड नगरिदिनुहोस्। कुनै प्रोग्रामहरूमा हामी फेस्टरमा चाहिँ नेपाली नै शब्दहरूले नै लेखेर हामीले सो गरिनेछ। अनि यो जुन चाहिँ हाम्रो जीवनशैली परिवारमा चाहिँ जीवनको शैली भन्नुको अर्थ नै गाउँको दुःख सुख र व्यवसाय र बेरोजगारलाई एउटा जागरुकता बनाउने र यसमा धेरै प्रकारको प्रोग्रामहरू साटे झन् भनौँ समेटेर तपाईँहरूको माझमा युट्युब च्यानल माध्यमबाट जीवनशैली परिवारले लिएर आइरहने नै छ भन्ने एउटा आशा राखेको छु। अनि किन हामीले चाहिँ यसो गऱ्यो भन्दा हाम्रो नानीहरूलाई पनि एउटा सभ्यतामा राख्ने, डिसिप्लिनमा सिकाउने, हर धर्मलाई शिर उप राख्ने, जस्तै कोही बेला यसमा यो च्यानलमा तपाईँहरूले जस्तै जिजस क्राइस्टको प्रवचनहरू पनि बाइबलबाट मिठो मिठो पाउनुहुनेछ भने बौद्ध धर्मबाटको पनि तपाईँहरूले छेबाट धेरै राम्रो राम्रो ज्ञानहरू हामी प्रचार गर्नेछौँ, प्रचार प्रसारण भने उता हिन्दू संस्थाको पनि आउनेछ। हरेक संस्थाहरूलाई हामी सङ्गठनहरूलाई एकै मुठमा राखेर एउटैमा हामीले एकै नजरले हेरेर कुनै छुवाछातको कुनै जातपातको कुरा नगरेर, अनि अर्को कुरा हामीले बस्तीमा कस्तो कस्तो खालको कलाकारहरू पनि हुन्छ यस्तो, जस्तै एक्टिभ, कसैले पात बजाएर गाउने, कसैले मादल बजाएर गाउने, कसैले के गरेर गाउने, एउटा एउटा कला त हुन्छ नि होइन। अनि त्योहरूलाई पनि हामी समेटेर खोजेर निकाल्छौँ। हामीले कतिवटा प्रोग्रामहरू सेट गर्दै जानु छ अगाडि। र अहिले चाहिँ हामी हालैमा चाहिँ एउटा हाम्रो यो च्यानलबाट जस्तै अब तिहार त आइसक्यो, मादले गीतको एकदमै महत्त्व र एकदमै राम्रो चाहिँ मारुनी डान्स भन्ने आज त्यो पनि हराएको छ भने आउँदो समय र आउँदो सालहरूमा हामी यो त्योहरू पनि देखाउनेछौँ तपाईँहरूलाई भन्ने। आज चाहिँ लोकदोहोरे गीत हाम्रो यो जीवनशैली परिवारबाट गइरहेको छ। तपाईँहरूलाई जहाँसम्म लोकदोहोरे गीत अनि भन्दाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ होला, किनभने हाम्रो त दार्जिलिङ र सिक्किम क्षेत्र छिमेकी, एउटा दार्जिलिङको पनि सिक्किम क्षेत्र पनि एउटा छिमेकी हो। यसमाखेरि चाहिँ अन्त हामीले गाएको त छैन, अहिले जति पनि नेपालबाट मात्रै सुनेको छ। र लोकदोहोरे भन्दा चाहिँ केटा र केटीको भोइस हुने ठाउँमा चाहिँ आफूले कम्पोज गरेको हो यो, मैले नै। र जीवनशैलीको परिवारमा चाहिँ एउटा हेड्डु नै मै छु, तपाईँहरूलाई स्पष्ट भनिरहन्छु। अहिले यहाँ क्यामेराम्यान जुन चाहिँ मेरो अर्को भाइ चाहिँ नहुँदाखेरि, सर नहुँदा चाहिँ अहिले नङसल म्याडम हुनुहुन्छ, उहाँहरूलाई सर इज्जत, म्याडमको इज्जत सम्मान गरेर हामीले यसरी काममा अगाडि बढाइरहेको छौँ नानीहरूलाई समेटेर भने। ल त मेरो गीतहरू सुन्नुहोस्, अलिकति किक गरेपछि। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे दसैँ गयो आयो है तिहार, आयो है तिहार, रमरस गरौँ है हजुर, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे एकछिन कति काट। हे दसैँ गयो आयो है तिहार, आयो है तिहार, रमरस गरौँ है हजुर, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे गाउँछु गीत नेपाली पाराको, नेपाली पाराको, याद आउँछ आफ्नै घर गाउँको, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। नेपाली पाराको, नेपाली पाराको, याद आउँछ आफ्नै घर गाउँको, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे घर सज्यो सयपत्री फुलले, सयपत्री फुलले, सानो भुल नगरौँ कसैले, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे चेली तिमी का चेली, हे चेली माइती भेट हुने दिन, भेट हुने दिन, नचिने झैँ गर्दैछौ किन, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे भैलिनीको के मिठो स्वर, के मिठो स्वर, नाचिराखौँ मरिलानु के छ र, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर।
के राम्रो स्वर, के राम्रो स्वर, नाचिराखौँ मरिलानु के छ र, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। ए चेली तिमी कहिले नि नरुनु, कहिले नि नरुनु, चित्त बुझौ भविष्य सम्झनु, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। कहिले नि नरुनु, कहिले नि नरुनु, मन चित्त बुझौ भविष्य सम्झनु, मादल ठोकेर, मादल ठोकेर हो न म गाउँछु गीत, नाचिदेऊ कम्मर भाँचेर। हे गाउँघरको छ अर्कै रमाइलो, छ अर्कै रमाइलो, परदेशमा मन बुझाउ आफै, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। हे गाउँघरको रमाइलो छ अर्कै, रमाइलो छ अर्कै, परदेशमा मन बुझाउ आफै, मादल ठोकेर, मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। मादल ठोकेर हो गाउँछु म गीत, नाचिदेऊ कम्मर भाँचेर। Thank you. अनि जाँदा जाँदा तपाईँहरूलाई यो पनि भन्छु, अलिकति पहिलेको भिडियोमा गाइस तपाईँहरूलाई मैले एड्रेसमा अलिकति जस्तै अब समष्टि हाल्नु बिर्सेछ, आज हालेर पठाउँदैछु। होस्, हाम्रो ठेगाना यस प्रकार छ, तपाईँहरूलाई स्पष्टमा भन्छु, कालेबुङ डिस्ट्रिक्ट 42 समष्टि सिङजी पश्चिम लर समालबुङबाट चाहिँ हामीले यो युट्युब च्यानल जीवनशैली परिवारबाट यस्तै प्रोग्रामहरू अझै लिएर आउनेछौँ। आजलाई भने यति नै। अनि न त्यसले गर्दाखेरि आज म मेरो नाम चाहिँ अब खेमदास तामाङ छ भने जस्तै अहिले क्यामेराम्यानमा चाहिँ हाम्रो सानो बहिनी हुनुहुन्छ, जस्तै मैले अघिबाट भनेको छु नङसल म्याडम, र हामी तपाईँहरूको माझमा फेरि आउनेछौँ र आजलाई भने चाहिँ धन्यवाद।